आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि दर्शक तथा श्रोता महानुभावहरूले आज हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरमा यहाँले हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन र sinonews.com पनि यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ भने कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आजको मेरो अतिथि हुनुहुन्छ नेपालको चितवनबाट, भरतपुरबाट जोडिनु भएको छ, एकजना विशेषज्ञ हुनुहुन्छ। हामी विभिन्न रोगसँग सम्बन्धित विशेषज्ञहरूलाई लिएर आएर तिनै रोगहरूको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ हामी हाड जोर्नी तथा नसा सम्बन्धी रोगका बारेमा कुराकानी गर्नका लागि एकजना विशेषज्ञ डाक्टर प्रमोद लामिछाने, जो हाड जोर्नी तथा नसा रोग विशेषज्ञ हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा लागि पर्नु भएको छ। डाक्टर साहबलाई मैले आज पाहुनाको रूपमा निम्ताएको छु। उहाँको अर्को पनि पाटो छ, उहाँ उद्यमी पनि हुनुहुन्छ। त्यो विषयमा हामी फेरि चर्चा गर्नेछौँ। आज हामी विषयवस्तुभित्रै लाग्छौँ। डाक्टर साहबलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ। नमस्कार।
हस्, नमस्ते विनयजी। हजुर,
आराम हुनुहुन्छ डाक्टर साहब?
एकदम आराम छु। अनि तपाईँ आराम हुनुहुन्छ?
डाक्टर साहब एकदमै हजुर, म पनि एकदमै ठिक छु। आजभन्दा लगभग लगभग 1.5 महिना अगाडि डाक्टर साहबसँग प्रत्यक्ष भेट्ने अवसर मिलेको थियो। यो पनि अस्ट्रेलियामा हामी भेट भएका थियौँ। आज यसरी फेरि पुनः साक्षात गर्ने अवसर प्राप्त भएको छ। कुराकानीका लागि समय दिनुभएको छ। म डाक्टर साहबलाई सुरुमै आभार पनि व्यक्त गर्न चाहन्छु। डाक्टर साहब,
हस्, धन्यवाद। हजुर,
अब डाक्टर साहब एकदमै कुराकानी, हजुर पनि व्यस्त हुनुहुन्छ, अहिले कार्यस्थलमै पनि हुनुहुन्छ, नेपालको बिहान बिहानै हामी जोडिएका छौँ। अब कुराकानीतिर पनि प्रवेश गर्न चाहेँ। सबैभन्दा पहिला यो तपाईँ जुनको आफ्नो क्षेत्र छ, हाड जोर्नी र नसा रोगसँग सम्बन्धित हुनुहुन्छ। अब यो मानिसको शरीरमा हाड जोर्नी अथवा यो हड्डीको अथवा हाड जोर्नीको महत्त्व चाहिँ कति छ डाक्टर साहब?
अब हाम्रो हाड जोर्नी भएन भने मानिसको शरीर मासुको डल्ला मात्रै हो, होइन? केही पनि गर्न सक्दैन, केही कुनै चालै हुँदैन। त्यही भएर दिमाग भएर, मुटु भएर, इन्द्रियहरू मात्रै भएर भएन, त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ भगवान्ले यो हाड जोर्नीहरू, हड्डीहरू, जोर्नीहरू बनाइदिनु भएको छ।
हजुर।
त्यसले गर्दा हामी संसारभरि अथवा हामीले यो अहिलेको जुन गति लिइराखेको छ त्यो हाड जोर्नीको कारणले मात्रै हुनसक्छ, नत्र त एउटा फुटबल जस्तो अथवा एउटा मासुको डल्लो मात्रै भइन्थ्यो। त्यही भएर यति महत्त्व छ कि अब त्यो भनी साध्यै छैन।
हजुर, अब यति धेरै महत्त्व चाहिँ हाड जोर्नीको छ भनेपछि हाम्रो यो हाड जोर्नीको मुख्य काम के के हो? सामान्य भाषामा हामीले बुझ्दाखेरि सबै मान्छेले चाहिँ एउटा अस्थिपञ्जर जस्तो पनि भनिन्छ। भनेपछि हाम्रो महत्त्वपूर्ण काम के के गर्छ यसले मानिसलाई मोबिलाइज गर्नको लागि, मानिसलाई जीवन्त राख्नको लागि?
अब मानव शरीरको बनावटको बारेमा छोटो कुरा गरौँ। जस्तै भगवान्ले पहिला मुटु बनाउनु भयो, मुटु हो। अब मुटुलाई चाहिँ अब सञ्चालन गर्नको लागि चाहिँ दिमाग पनि बनाउनु भयो।
हजुर।
त्यसपछि दिमागले चाहिँ विभिन्न इन्द्रियद्वारा चाहिँ हाम्रो यो संसारसित कम्युनिकेट गर्ने अथवा संसारलाई चिन्ने गर्न थाल्यो। त त्यति गर्दाखेरि एकै ठाउँमा मात्रै हुने भयो। अब त्योबाट धेरै ठाउँमा मुभमेन्ट हुन, चल्नको लागि, हिँडडुल गर्न पुग्नको लागि चाहिँ त्यतिले मात्रै पुग्दैन भनेर हाड र जोर्नीहरू पनि बनाउनु भयो। त्यसमा चाहिँ मासु त यसै पनि आइहाल्यो। र यो यति ठुलो महत्त्वपूर्ण चिज छ कि मुटु, दिमाग जस्तै यो हाड जोर्नी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र प्रत्येक हड्डीहरू, प्रत्येक जोर्नीहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै हामी एउटा उदाहरण लिउँ, एउटा कुनै मात्रै जोर्नी दुख्यो भने पनि हामी बिदा लिएर घरमा बस्नुपर्ने अवस्था आउँछ। एउटा यति धेरै सयौँ जोर्नीहरू छन्, एउटा जोर्नी मात्रै दुख्यो अथवा एउटा हड्डीमा मात्रै समस्या भयो भने पनि हामी कुनै पनि काम गर्न सक्दैनौँ, लगभग प्यारालाइज भएको जस्तो महसुस गर्छौँ, मुख्य गरेर दुखाइमा। त्यही भएर यो हाड तथा जोर्नीको महत्त्व चाहिँ धेरै नै छ र यसलाई हेलचेक्राइ गर्नु चाहिँ हुँदैन र राम्रोसँग यसको यदि केही भइहालेमा उपचार गर्नु एकदम जरुरी छ।
मुख्यतया चाहिँ हाम्रो शरीरमा हड्डीहरू कसरी बनेको हुन्छ अथवा कति प्रकारका हुन्छन्, मोटामोटी रूपमा डिटेलमा हामी अहिले जान नसकौँला डाक्टर साहब, मोटामोटी हड्डीको स्वरूप बनोट कसरी बनेको हुन्छ मानिसको शरीर?
अब हड्डीलाई धेरै तरिकाले वर्गीकरण गर्न सकिन्छ। अब हामी डाक्टरले पढ्ने भाषामा अथवा सर्वसाधारणले पढ्ने भाषामा धेरै फरक हुनसक्छ र मुख्य गरेर दुई किसिमको हड्डीहरू हुन्छ, एउटा कुरकुरे हड्डी र एउटा साह्रो ठुलो हड्डी। जस्तै यो हाम्रो साँप्राको हड्डी चाहिँ ठुलो हड्डी भयो र अर्को कुरकुरे हड्डी भनेको सानो, जस्तै कानभित्र हुने, नाकभित्र हुने, त्यो अनुहारहरूमा हुने, यिनीहरू भनेको चाहिँ कुरकुरे हड्डीमा मुख्य गरेर दुई भागमा चाहिँ विभाजन गरिन्छ र दुइटैको उस्तै भूमिका छ।
ए, अब यो हड्डीहरूलाई चाहिँ मान्छेले कति बेला सङ्क्रमण हुन्छ अथवा कतिखेर अब कुन अवस्थामा हाडजोर्नी बिग्रन जान्छ र मानिस अस्वस्थ हुन पुग्छ, कुन बेलामा कसरी यसलाई अब चोटपटक लागेर हुने हो कि होइन अथवा कुनै सङ्क्रमणले हुने हो कि, कुन अवस्थामा जोखिम हुन्छ?
अब मानिसको हाड जोर्नीमा हुने सङ्क्रमणलाई एकदमै गम्भीर रूपमा लिन जरुरी हुन्छ, किनकि एक फेर हाड अथवा जोर्नीमा जीवनभरमा एक फेर सङ्क्रमण भयो, मैले मुख्य सङ्क्रमण भनेको इन्फेक्सन भन्न खोजेको, भइहाल्यो भने त्यसले जीवनभर दुःख दिन सक्छ, बेला बेलामा बल्झिन सक्छ र कहिलेकाहीँ कदम कदाचित त्यसले उग्र रूप लिएर होइन, त्यो अब विषय नहुने घाउहरू छ हड्डी र जोर्नीको भने कहिलेकाहीँ क्यान्सरसम्म पनि हुनसक्छ, त्यो धेरै त होइन, तर त्यही भएर यो सङ्क्रमण हुने भनेको अहिले मुख्य गरेर तिन किसिमले हुन्छ। एउटा चाहिँ हाम्रो इम्युनिटी कम भयो भने विभिन्न ब्याक्टेरियाहरू, भाइरसहरूले, मुख्य गरेर ब्याक्टेरियाहरूले सङ्क्रमण गर्छ, एट्याक गर्छ इम्युनिटी कम भएपछि। र अनि अर्को भनेको चोटपटकबाट, जब चोटपटक लाग्छ त्यसपछि ठुल्ठुला घाउहरू हुन्छ अथवा हामीले त्यसलाई राम्रोसँग केयर गरिएन भने त्यसबाट पनि जोर्नी र हड्डीको सङ्क्रमण अथवा इन्फेक्सन हुन जान्छ। तेस्रो भनेको अचेल अब क्लोज फ्र्याक्चर त भयो तर घाउ थिएन, तर अचेल धेरै अपरेसन हुने गरेको छ होइन। पहिला पहिला अब प्लास्टर लगाएर पनि हुन्थ्यो, अचेल चाहिँ छिटो छरितो र राम्रो लगभग पहिलाको जस्तो बनाउनको लागि अपरेसन गर्ने चलन चलेको छ र जुन राम्रो पनि हो। त्यसले गर्दाखेरि पनि सङ्क्रमण हुने गर्दछ। जस्तै एउटा रगतबाट आउने भयो इम्युनिटी कम हुँदाखेरि, दोस्रो हाम्रो अपरेसनहरूले गर्दाखेरि हुने भयो र तेस्रो चोटपटक लाग्दाखेरि ठुल्ठुला घाउहरू छन् भने त्यसको राम्रोसँग उपचार भएन भने त्यसले पनि सङ्क्रमण हुने भयो। हड्डीको सङ्क्रमण कहिलेकाहीँ जोर्नीमा फैलिन सक्छ र जोर्नीको सङ्क्रमण फेरि हड्डीमा पनि फैलिन सक्छ। तिनीहरूमा एक आपसमा नङ र मासुको जस्तो सम्बन्ध पनि छ र जो यो रोग पनि त्यसरी फैलिने गर्दछ। र हड्डी र यो जोर्नीको सङ्क्रमणलाई चाहिँ हामीले एकदमै एकदमै सेन्सिटिभ अथवा एकदमै ध्यानपूर्वक अथवा उपचार गर्नुपर्ने अथवा यसलाई अलि गहन रूपमा लिनुपर्ने चाहिँ हुन्छ।
अब विशेष गरी हड्डीको र जोइन्ट अथवा जोर्नी भन्ने बित्तिकै कुन कुन पार्टहरू दर्शाउँछ डाक्टर साहब? मान्छेहरूले जोर्नी भन्ने
अब के अरे जोर्नी भन्ने बित्तिकै यो चल्ने भाग, जस्तै म हातकै देखाउँछु यो, अब जस्तै यो चल्ने भाग जहाँ जहाँ हाम्रो चल्न सक्छ नि त्यो चाहिँ दुईवटा हड्डी मिलेर अथवा दुईभन्दा बढी पनि हड्डी हुन्छन् कहिलेकाहीँ, दुईवटा हड्डी मिलेर बन्ने भागलाई चाहिँ जोर्नी भयो। तर त्यो जोर्नीको बिचको मुख्य भाग जस्तो यो भाग, यो हाम्रो यहाँदेखि यहाँको भाग चाहिँ यो हड्डी भयो। जोर्नी भनेको यहाँ दुईवटा हड्डी छ, यहाँ माथि एउटा हड्डी छ, यो दुईवटा मिसिएर यो चल्ने भाग बनेकोलाई चाहिँ जोर्नी भयो। त्यही भएर जोर्नीको बिचबिचमा हड्डीहरू चाहिँ हुन्छन् र दुईवटा हड्डीको बिचमा चल्ने भागलाई चाहिँ जोर्नी भनिन्छ र जोर्नी हुन्छ। दुईवटा जोड्नु पर्यो, जस्तै पाइप जोड्दा अथवा अरू कुनै चिजहरू जोड्दाखेरि जडान गर्ने ठाउँ चाहिँ जोर्नी भयो।
जस्तो अन्य रोगहरूको तुलनामा हाड जोर्नीको रोग लाग्यो मान्छे त्यो कारणले बिरामी भयो भने यो कतिको सेन्सिटिभ हो, कतिको सिरियस रूपमा लिइन्छ यो विषयलाई?
अब अघि नै मैले भनिसकेँ, यो जस्तै अब हामी मुटु छैन भने त मान्छेको केही पनि भएन, दिमाग छैन भने पनि शरीर भएर काम भएन। र यी दुईटा रोगहरूलाई त अब ठुलो र महत्त्वपूर्ण अथवा एकदम गम्भीर रूपमा त लिनै पर्यो।
त्यसपछि आउने भनेको हड्डी र जोर्नीको नै हो। यसमा किन पनि सेन्सिटिभ र एकदमै ध्यानपूर्वक उपचार अथवा अलिक गहन रूपमा यसलाई सोच्नुपर्छ भनेदेखि हड्डीको एक इन्फेक्सन भयो भने अघि पनि मैले भने जीवनभर त्यसले दुःख दिन सक्छ र समाजमा मान्छे खुलेर अगाडि बढ्न नसक्ने, घरिघरि उपचार गर्नुपर्ने र धेरै खर्च हुने हुनसक्छ। एक दोस्रो हड्डीको क्यान्सर भयो भने लगभग यसको उपचारै छैन। हाड जोर्नी अथवा जस्तै हात र खुट्टाको भयो भने काटेर फाल्नुपर्छ। काटेर फाल्दाखेरि पनि धेरै ढिलो भइसकेको हुन्छ, त्यो फोक्सोतिर, छातीतिर अथवा ढाडतिर फैलिसकेको हुन्छ र त्यसले मान्छेको जिउ ज्यान पनि लिन्छ। र अर्को भनेको चोटपटक लाग्दाखेरि मुख्य हुने भनेको हाड जोर्नी र नसा अथवा यो मासु मांसपेशीको चोट हुन्छ, जुन चाहिँ एकदम गम्भीर प्रकारका छन् भने त्यसले आजीवन दुःख दिन्छ। यी तिनैवटा कारणले गर्दा जस्तै सङ्क्रमण, क्यान्सर र अनि त्यसपछि चोटपटक, यी तिनटै कारणले गर्दाखेरि चाहिँ यो हाड जोर्नी चाहिँ एकदम महत्त्वपूर्ण छ र यसलाई एकदम संवेदन रूपमा लिनुपर्छ र उपचार गरे तापनि कहिलेकाहीँ पहिलेको अवस्थामा चाहिँ मान्छे फर्किन नसक्ने हुनसक्छ।
जस्तो अब एक्सिडेन्टका कारणले कुनै कारणले हाड जोर्नीमा ब्रेक भयो अथवा भाँचियो भनौँ भने अब यो चाहिँ यसका उपचारका पद्धतिहरू हामीले कतिपय ठाउँमा प्लास्टर गरेर उपचार गरेको देखिन्छ डाक्टर साहब, होइन? अब पहिलाको तुलनामा चाहिँ हामी केही वर्ष अगाडिको र अहिलेको अत्याधुनिक प्रविधिमा त्यस्तो केही फरक छ उपचारको प्रविधिहरूमा? फ्र्याक्चर भयो।
उपचार प्रविधि धेरै नै यो महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो समय सापेक्ष उपचार पद्धतिहरू पनि समय अनुसार परिवर्तन हुँदै अथवा परिमार्जित हुँदै अथवा अझै विकसित हुँदै गइरहेका छन्। पहिले पहिले तपाईँ हामी सानो हुँदाखेरि कतै भाँचियो मर्कियो भने ल ल प्लास्टर भन्ने चलन थियो, जे जे भाँचिए पनि प्लास्टर भन्ने चलन थियो। तर त्यो अहिले बिस्तारै नेपालमा मात्रै होइन, संसारभरि, अमेरिकामा त झन् बढी होइन, यो सिद्धान्त चाहिँ परिवर्तन भएको छ। सिद्धान्त पहिला के थियो भन्दाखेरि पहिलो विश्वयुद्ध ताका चाहिँ धेरै सैनिकहरूलाई दुर्घटना अथवा यो छेदविछेद बमहरू अथवा आक्रमणबाट धेरै दुर्घटनाहरू भएर धेरै के अरे चोटपटक लागेको थियो। त्यतिखेर भनेको जीवन बचाउनु नै के अरे उपचारको मुख्य सिद्धान्त थियो, जीवन बचाउनु। त्यसपछि अब प्रविधि विकास हुँदै गयो, जीवन त बच्यो, जीवन बचेर मात्रै भएन, हात खुट्टा पनि बचाउनु पऱ्यो। पहिला पहिला कतै अब खुट्टामा बम ब्लास्ट भयो भने खुट्टा काटेर फालिदिएपछि भयो, ठिक भयो भन्ने चलन थियो। अब त्यो प्रविधिले त भएन। त्यसपछि चाहिँ के भयो, जीवन बचाइसकेपछि अब अङ्गहरू अथवा हातखुट्टाहरू पनि बचाउनुपर्छ भन्ने सिद्धान्त पनि प्रतिपादन भयो। त्यो पनि भयो। अब कति समय लाएर उपचार गर्ने त नि, अब के अरे ठुलो होइन, अब युद्धमा ठुलो चोटपटक लागेको छ, बसबाट लडेको छ, ठुलो घाउहरू छ र अनि सङ्क्रमण त धेरै हुने भयो। अब सङ्क्रमण भएपछि जीवनभर फेरि त्यसले मान्छेलाई दुःख दिने भयो। त्यही भएर तेस्रो सिद्धान्त के आयो भने जिउ बचाउने, हातखुट्टा पनि बचाउने र सङ्क्रमण हुन नदिने अथवा छिटो घाउलाई विषय गराउने भन्ने सिद्धान्त आयो। र यतिले मात्रै भएन, अब फेरि के आयो भने मान्छे त अब कसैलाई चोटपटक लाग्यो, धेरै समय आफ्नो जीवन व्यर्थमा कसैले नि फाल्न चाहँदैन, राख्न चाहँदैन, घरमा कुँजो भएर बस्न चाहँदैन। र अर्को सिद्धान्त के आयो, छिटो छरितो पहिलाको अवस्थामा फर्काउने भन्ने कुरा आयो। ल हेर्नु कति परिवर्तन हुँदै गइरहेको सिद्धान्तहरू। अब हामीलाई एक एक दिनको, एक एक हप्ताको, एक एक महिनाको पनि हाम्रो जीवनमा महत्त्व हुन्छ। त्यही भएर 6 महिना लाएर उपचार गर्ने सिद्धान्त थियो भने अब 1 महिनामा नै उसलाई तगडा बनाएर अफिस जान सक्ने, कमाउन सक्ने अथवा समाजमा घुलमिल हुन सक्ने भन्ने सिद्धान्त आयो। र अहिले हामीले के सोचिरहेका छौँ भने यो अहिले नयाँ कुरा हो, यति सबै गरेर पनि पुग्दैन, मान्छेको आर्थिक कुरा पनि आउँछ।
हजुर।
अब यत्रो खर्च, यत्रो के उपचार गर्दा त खर्च धेरै हुन्छ। त्यही भएर छिटो छरितो पहिलेको अवस्थामा पुर्याउने, सङ्क्रमण बिना र खर्च घटाएर, खर्च पनि त धेरै हुनु भएन। र अहिले संसारमा चलिआएको भने कम खर्चमा छिटो छरितो पहिलाको अवस्थामा फर्काउने भन्ने सिद्धान्त अहिले आइपुगेको छ। र यसैको आधारमा लगेर अहिले रहेर अहिले सम्पूर्ण उपचारहरू गरिन्छ।
हजुर।
जस्तै पहिला प्लास्टर लगाइन्थ्यो, 3 महिना प्लास्टर, 6 महिना प्लास्टर, तर अहिले त्यही खुट्टामा रड हाल्यो भने भोलिपल्ट अथवा कम्तीमा पनि 2 हप्तामा टेकाएर हिँड्न सकियो, 1 महिनामा बैशाखी छोड्न सक्नुभयो, अरू 4 महिना उहाँले कमाएर खान सक्ने हुनुभयो अथवा होइन सुखी साथ बिताउन सक्ने हुनुभयो। त्यही भएर सिद्धान्त पनि परिवर्तन भएको छ। त्यही सिद्धान्तको आधारमा उपचार विधिहरू पनि परिमार्जन हुँदै गएर अहिले धेरैजसो फ्र्याक्चरहरूमा, नसा चुँडिएकोमा, मासुहरूको ठुल्ठुलो घाउहरूमा चाहिँ अपरेसन गर्ने र अपरेसनहरू पनि बिस्तारै परिमार्जन भएर अलि रिफाइनवाला अपरेसनहरू आउँदै गरेको छ। यो हाम्रो फिल्डमा मात्रै होइन, अन्य अन्य के अरे रोगहरूको फिल्डमा पनि यस्तो सिद्धान्त परिमार्जन हुँदै आइरहेका छन्।
जसो अब यो जस्तो उपचार गर्नभन्दा अगाडि बिरामीहरूलाई चाहिँ जस्तो फ्र्याक्चर भयो भने त यो कहीँ दुखेको उतिखेर सुनिन्छ, दुखिन्छ, के अरे दुख्छ, अनि यो दुख्यो भन्ने हिसाबले थाहा भयो। तर कतिपय कुराहरूमा जस्तो हड्डीकै सङ्क्रमण भयो भने यो पत्ता लाग्न कति समय लाग्छ, कसरी बिरामी आफैले म चाहिँ हड्डीको सङ्क्रमणमा परेको छु भनेर थाहा पाउनलाई कसरी थाहा पाउन सकिन्छ, त्यस्तो केही छ?
छ। अब के अरे अलिकति गाह्रो भनेको यो क्यान्सर हो, हामी हड्डी पनि क्यान्सर भन्छ, बोन होइन, बोन ट्युमर। त्यो पत्ता लगाउनलाई चाहिँ अलि ढिलो हुन्छ, किनभने सुरुमा दुख्दैन, कुनै न कुनै गडबडी शरीरमा आएपछि चाहिँ बल्ल रोग मलाई के भयो भनेर उपचार गर्न गइन्छ।
हजुर।
गर्न जाँदा कहिलेकाहीँ चाहिँ अब त्यो धेरै इन्भेस्टिगेसनहरू गर्दाखेरि चाहिँ क्यान्सर भएको रहेछ भन्छ। तर सङ्क्रमण हुन लागेको कुरा एक दिन दुई दिन घन्टाभित्र नै थाहा हुन्छ मान्छेलाई। चोटपटक लागेको त यसै नै थाहा हुने। सङ्क्रमण हुन लाग्यो भने सुन्निन्छ कि एकदमै धेरै दुखाइ हुन्छ कि ज्वरो आउँछ कि जोर्नी चलाउन गाह्रो हुन्छ। दुखेपछि जोर्नी चलाउन त अवश्य गाह्रो हुन्छ, जोर्नीको वरिपरि छ भने। यी तिन चारवटा कारणले गर्दाखेरि चाहिँ बिरामी तुरुन्तै, अचेल त सुविधा छ होइन, तुरुन्तै हस्पिटलमा पुग्नुहुन्छ। पुगेपछि एक भनेको रगत जाँचबाट, सङ्क्रमणहरू रगत जाँचबाट थाहा हुन्छ। त्यति पनि भएन भने एक्सरेबाट अझै क्लियर हुन्छ। सुरुको केही घन्टामा थाहा हुँदैन, एक्सरेमा परिवर्तन देखिनलाई 2-3 दिन एक हप्ता जस्तो लाग्छ। र अचेल धेरै प्रविधि आएका छन्, जस्तै एमआरआई, सिटी स्क्यान र बोन स्क्यान भन्ने कुराहरू।
हजुर।
यिनीहरूले चाहिँ शरीरको कुनै पनि भागमा सङ्क्रमण भएको छ, क्यान्सर भएको छ अथवा इन्फेक्सन हुन लागेको छ अथवा अन्यथा कुनै रोग आएको छ भने तुरुन्तै थाहा हुन्छ। तर हामी त्यो मेरो भित्र रोग लागिरहेको छ कि छैन भनेर त सुरुमा थाहा पाउँदैनौँ। जस्तै क्यान्सर जस्तोमा गएर टेस्ट गर्दाखेरि यत्रो ठुलो क्यान्सर भइसकेको हुन्छ, फैलिसकेको हुन्छ, त्यसपछि उपचार असम्भव छ। म यसैमा के जोड्न चाहन्छु भने त्यही भएर अमेरिकामा जस्तो यहाँ वार्षिक रूपमा अथवा होइन जनरल हेल्थ चेकअप गराइराख्यो भने चाहिँ यस्ता कुराहरू चाहिँ मिस हुँदैनन् अथवा छुट्दैनन्, अथवा भित्रभित्र केही रोग सुरु हुन लागेको रहेछ भने तुरुन्तै उपचार गरेर चाहिँ निर्मूल गर्न सकिन्छ भन्ने सन्देश पनि म यही कार्यक्रम मार्फत दिन चाहन्छु।
डाक्टर साहबले उठाइहाल्नुभयो, मैले अलिक पछाडि थिएँ, म अहिले सोधिहालेँ। जस्तो यो सामान्यतया फिजिकल चेकअप गर्ने डक्टरको पिसिपी कहाँ गएर आफ्नो चाहिँ वार्षिक अथवा 6 महिनाको चाहिँ रेगुलर जुन भिजिट हामी गर्छौँ, अब हाड जोर्नीको पनि त्यसरी रेगुलर भिजिट गर्न जरुरी छ डाक्टर साहब? डाक्टर साहब, हजुर, डाक्टर साहबले सुनिरहनु भएको छ? हेलो।
अलिकति काटिएको जस्तो आएको भएर मैले चाहिँ के अरे केही हजुरले भन्न खोज्नु भएको आशय चाहिँ मैले बुझेँ। अब यसमा के छ भने
अनि मैले हजुर हजुर।
नेपालमा चाहिँ अहिले त्यस्तो यो ठ्याक्क हजुरले भन्नुभएको जस्तो रेगुलर चेकअपहरू गराउने अनि त्यसपछि बेला बेलामा के अरे आफ्नो इन्भेस्टिगेसनहरू गराउने भन्ने सिस्टम चाहिँ आइसकेको छैन। यहाँ चाहिँ यसमा दुईवटा अर्थ, प्राय दुईवटा अर्थ लाग्छ। हामीले यदि त्यो गराउन खोजियो भने अनावश्यक रूपमा अब के अरे परीक्षण भयो, अनावश्यक रूपमा खर्च भयो भन्ने अलिकति जनगुनासोहरू पनि आउने गर्छ। यहाँ हामीले यसरी ल हेल्थ चेकअपमा अलिकति बढी नै होइन केही छ कि छैन भनेर पत्ता लगाउन खोजियो भने, तर अमेरिका जस्तो विकसित देशहरूमा, जस्तै अमेरिका त एउटा इक्जाम्पल हो, विकसित देशहरूमा चाहिँ यसमा त्यस्तो कुनै पनि गुनासोहरू आउँदैन, किनकि त्यहाँ स्वास्थ्य बिमा हुन्छ प्राय प्राय। र अनि सरकारको नीति अथवा सरकारको एउटा कार्यक्रम पनि हुन्छ अथवा उनीहरूले बनाएको हुन्छ कि वर्ष दिनमा अथवा 6 महिनामा बिदाई लिएर भने पनि आफ्नो जस्तो सुकै काम परे पनि त्यो एक फेर हेल्थ चेकअप गरेर अफिसमा त्यो रिपोर्ट पेस गर्नुपर्ने अथवा चेकअप गरेर सर्टिफिकेट लिएर राख्नुपर्ने सिस्टम चाहिँ त्यहाँ छ। त्यसले गर्दा स्क्रिनिङ त भएको छ। नेपालमा त्यो गर्न खोज्दाखेरि चाहिँ एक त स्वास्थ्य बिमा सम्पूर्ण नेपालीहरूको नभएको र अहिले भइरहेको बिमामा पनि यो यही अनुसार जाने हो भने त्यो बिमाले धान्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ नियमित चेकअप चाहिँ यहाँ नेपालमा त्यस्तो सहज छैन र गर्न खोजे पनि विभिन्न बाधा व्यवधानहरू चाहिँ उत्पन्न हुन्छन्, जुन चाहिँ गर्न जरुरी हो, तर अहिले यहाँ सम्भव छैन।
हजुर।
अब यो प्रविधिको प्रयोगसँगै अहिले चाहिँ पहिलाको तुलनामा धेरै सहज पनि भएको छ, कम खर्चिलो पनि मा पनि गर्न सकिन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। अब हामी अहिले जस्तै नेपालमा यो सम्भव पनि छैन पनि भनिरहनु भएको छ भनेपछि नेपालको अहिलेको वर्तमान अवस्था, अहिले हाड जोर्नी सम्बन्धीको उपचारका निम्ति नेपालको वर्तमान अहिले अवस्था प्रोभाइडरको हिसाबले कस्तो छ डाक्टर साहब?
अब यो हाड जोर्नी तथा नसा रोग विधा मात्र एउटा त्यस्तो विधा होला जहाँ चाहिँ अमेरिकामा जे जे सुविधाहरू छ त्यो नेपालमा पनि उपलब्ध हुन सक्छ। युरोपमा एकदम विकसित देशको हस्पिटलहरूमा जे जे सुविधाहरू छ त्यो चाहिँ यहाँ के अरे सम्भव छ। यो क्यान्सरलाई छोडेर है, क्यान्सरलाई छोडेर जस्तै सङ्क्रमण, हड्डी र जोर्नीको सङ्क्रमण अथवा दुर्घटनाबाट भएका ठुल्ठुला फ्र्याक्चरहरू अथवा नसा चुँडिएकाहरू, यस्तोमा चाहिँ विकसित देश र नेपालमा चाहिँ फरक छ भन्ने चाहिँ हुँदैन, किनकि एउटै नै हो गर्ने। त्यहाँको अब स्टेनलेस स्टिल अलि रिफाइनवाला इम्प्लान्ट हालिन्छ भने हाम्रो त्यहाँ के अरे ऊ टाइटेनियमहरू हालिन्छ भने यहाँ चाहिँ हामी अब यहीँ हाम्रो देशको वरिपरि बनेका के अरे इम्प्लान्टहरू हालिन्छ, त्यसको क्वालिटी के कति छ त्यसमा चाहिँ हामीले ग्यारेन्टी दिन सक्दैनौँ।
हजुर।
त्यो बाहेक चाहिँ उपचारमा जस्तै जोर्नी फेर्ने अमेरिकामा नि त्यही जोर्नी फेर्ने हो, घुँडाको हाम्रोमा नि त्यही जोर्नी फेर्ने हो। यो अब यहाँ पाखुराको हड्डी भाँच्यो भने अमेरिकामा नि कि प्लेटै हाल्ने हो, हाम्रो नेपालमा नि प्लेटै हाल्ने हो। ढाड भाँच्यो भने अमेरिकामा अथवा विकसित देशमा नि त्यही के अरे नसालाई खुलाएर ढाड सिधा गराएर स्क्रु र रड हाल्ने हो, त्यो हाम्रो नेपालमा नि त्यही गर्ने हो।
हजुर।
तर अलिकति फरक चाहिँ के छ, नेपालमा सुविधा कम भने क्यान्सरको रोग पत्ता लगाउन र पत्ता लागिसकेपछि त्यही अनुसारको उपचार गर्नको लागि चाहिँ नेपालमा अलिकति त्यो त्यहाँको र यहाँको प्रविधिमा अथवा विकसित देश र नेपालकोमा फरक छ। अन्य कुराहरू चाहिँ प्रविधि र अनि सुविधाको हिसाबले कम्पेरेबलै अथवा उस्तै उस्तै नै छन्।
अब यो हाड जोर्नीकै कुराकानी गरिरहँदाखेरि डाक्टर साहब, सबैभन्दा बढी पेसेन्टहरू चाहिँ बिरामीहरू कुन उपचार हाड जोर्नी मध्येमा पनि कुन चाहिँको उपचार गर्नका लागि सबैभन्दा धेरै आउने प्रचलन छ अहिले नेपालको कन्टेक्स्टमा चाहिँ?
अब यस्तो छ, ओपिडीमा दुईटा कुरा आउँछ। ओपिडी आउट पेसेन्ट डिपार्टमेन्टमा आउने र इमर्जेन्सीमा आउने चाहिँ फरक छ। इमर्जेन्सीमा आउने भनेको दुर्घटना नै हो, चोटपटकै हो। हामीले एकदमै धेरै चोटपटक देख्छौँ, हड्डीहरू भाँचेको, भाँचिँदाखेरि ठुल्ठुला घाउहरू भएको, टाउकोहरू फुटेको, अब त्यस्ता ती भिन्दै भए।
हजुर।
दोस्रो ओपिडी आउट पेसेन्टमा जनरल पेसेन्टहरू दुर्घटना नभइकन आउनेहरूमा चाहिँ दुखाइ लिएर आउने हुनुहुन्छ। दुखाइमा नि मुख्य गरेर खिएको, जस्तै घुँडा खिएको, कट्टीको हड्डी खिएको, यस्तो पहिलो चाहिँ यो यस्तो किसिमको आउनुहुन्छ खिएर। दोस्रो भनेको बाथ सम्बन्धी, जस्तै रिमाटोइड अथवा युरिक एसिड भएर अथवा पहिला कुनै सङ्क्रमण भएको थियो अथवा अहिले दुखेर जे अनि बाथ जोर्नीको बाथ। पहिलो भनेको चाहिँ खिएको र त्यसको खिएर मात्रै आउने होइन कि खिएपछि दुखाइ हुन्छ, दुखेर आउनुहुन्छ। दोस्रो भनेको बाथ के अरे जोर्नी बिग्रिएको हुन्छ, त्यो पनि दुखाइ नै लिएर आउनुहुन्छ। दुखाइ लिएर आउने त लगभग लगभग 99% मान्छे नै दुखाइ लिएर आउनुहुन्छ होइन, सुन्निएर मात्रै आउने त कम हुन्छ। दुखाइ पनि खिएर आउने पहिलो प्राथमिक के अरे धेरै जसो हुनुहुन्छ भने दोस्रो भनेको बाथ भएको, यो रगतबाट आएको बाथ अथवा युरिक एसिड बाथ अथवा पहिला कुनै सङ्क्रमण भएर जोर्नी बिग्रिएर भएको बाथहरू लिएर आउनुहुन्छ। धेरै जसो भनेको यही दुई किसिमको रोग हुन्छ।
अब यो जस्तो युरिक एसिड ले चाहिँ डिरेक्टली कुन चाहिँ जोइन्ट पार्टमा अथवा हड्डीको कुन चाहिँ पार्टमा सबभन्दा बढी असर गर्छ?
यो युरिक एसिडले मुख्य गरेर पेरिफेरी भन्छ हामी, टाढाको शरीरको मुटुभन्दा टाढाको जोर्नी, जस्तै खुट्टामा चाहिँ अब के अरे यो एङ्कल भनिन्छ होइन, अनि त्यसपछि खुट्टा फुट भनेर भनिन्छ, त्यो के भन्छ पन्जा, खुट्टाको पन्जाको विभिन्न बुढी औँलाको पहिलो जोर्नी होइन, सुन्निने, दुख्ने, रातो हुने, त्यो भएर आउनुहुन्छ। त्यसपछि घुँडाको दुखाइ भएर आउनुहुन्छ, अलि माथि सर्दै आउँछ। कट्टीको र ढाडको चाहिँ एकदम कम हुन्छ। त्यस्तै जसरी खुट्टामा भयो हातमा पनि यो चाहिँ जोर्नी सबैभन्दा पहिला, यो बुढी औँलाको यो फेदको जोर्नी पहिला, त्यसपछि अरू जोर्नीहरू, यो यी जोर्नीहरू आँख्लाहरू, अनि त्यसपछि बल्ल यो माथिको टाढाको जोर्नी पहिला, अनि बल्ल यो ढाड अनि कुमको त्यस्तो जोर्नीहरू दुखाइ लिएर आउनुहुन्छ, टाढाको खुट्टाको र अनि हातको यो पन्जाहरूको।
भनेपछि मान्छेलाई युरिक एसिड बढेको छ भने त्यसको डिरेक्ट असर चाहिँ हाड जोर्नीमा पनि परिरहेको हुन्छ भन्ने बुझ्नु पर्यो जनरल।
एकदम युरिक एसिड बढ्दाखेरि अब शरीरका धेरै अङ्गहरूलाई असर गर्छ। त्यसमध्येमा युरिक एसिड भने कस्तो हो भने युरिक एसिड भनेको एउटा हाम्रो शरीरमा स्वतः बन्ने एउटा तत्त्व हो। त्यो तत्त्व मेटाबोलिजम हुन नसकेपछि किडनीले फाल्न सक्दैन, हाम्रो मृगौलाले फाल्न सक्दैन। त्यो फाल्न नसके त्यसको क्रिस्टलहरू, त्यसको त्यो सानो सानो कणहरू गएर यो जोर्नीहरूमा रगतबाट गएर जोर्नीहरूमा गएर बसेर सुन्निने, त्यो आँखले भयो भन्छ नि, सुन्निने, दुख्ने, अनि उस्तै पऱ्यो भने कहिलेकाहीँ घाउ हुने, कहिलेकाहीँ त यस्तो मासुमा पनि यस्तो डल्ला भएर बसिदिन्छ कि यो युरिक एसिडको क्रिस्टल। त्यो एउटा कुनै नयाँ चिज आएको होइन कि त्यो मेटाबोलिजममा चाहिँ त्यो कुनै डिफेक्ट हुन्छ, त्यो डिफेक्ट भएपछि त्यो युरिक एसिड भन्ने क्रिस्टल चाहिँ हाम्रो शरीरबाट किडनीले फाल्न सक्दैन र त्यो शरीरका विभिन्न भागमा गएर बस्छ, विशेष गरेर टाढाका जोर्नीहरू, हात र खुट्टाका।
हजुर। अब यो तपाईँको जस्तो घुँडा खिने अथवा घुँडा दुख्ने जुन एउटा प्रब्लम छ, त्यो प्रब्लम चाहिँ कतिको भयावह स्थिति हो?
त्यो अब अहिले कस्तो छ भने के अरे बढेको छ, त्यो एकदमै धेरै भयावह नै छ है। भए त तपाईँलाई उता अमेरिकातिरको कुराहरू थाहा भइहालेछ। नेपालमा नि किन भयावह छ भने यो रोग सरुवा रोग भएर बढेको होइन कि, मैले यही बुझाउँछु धेरैको मान्छेले बुझ्नु, पपुलेसन बढिरहेको, एक पपुलेसन बढेको छ। पहिला पहिला 100 जना वृद्ध आउनुहुन्थ्यो भने अब अहिले त्यही वृद्धको के अरे सङ्ख्या 500 भएको छ। अब 500 वृद्धमा घुँडा
डाक्टर साहबको अलिकति इन्टरनेटको समस्या देखिरहेको छु मैले, साउन्ड आइरहेको छैन डाक्टर साहब, हामीले सुनिरहेका छैनौँ। आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, अहिले हामी कार्यक्रम तपाईँको विचार विनयसँगको आजको श्रृङ्खलामा छौँ। हाड जोर्नी सम्बन्धी जुन समस्याका बारेमा डाक्टर साहबसँग कुरा गरिरहेका छौँ। थोरै इन्टरनेटको समस्या आएको थियो, डाक्टर साहब पुनः अहिले फेरि हामीसँग जोडिसक्नु भएको छ।
मेरो उसले हो त यहाँ इन्टरनेट के भयो, त्यो मोबाइल हो त उता उता हुँदै छ टेबलमा।
हामी कुराकानी के सिलसिलामा छ डाक्टर साहब? ठिक छ, अलिकति यहाँ इन्टरनेटको प्रब्लम थियो, फेरि जोड्नु।
हो, यो हाम्रो नेपालकै समस्या होला, उताको त पक्का पनि होइन, लाइन गएर त होइन, ल जे भए पनि।
एकदम हजुर हजुर,
अनि यो हाम्रो औषध के अरे आयु चाहिँ बढेको छ, औषध आयु।
एकदम प्लिज।
जस्तै मान्छे अब पहिला पहिला हाम्रो 60 एराउन्ड 65 एराउन्ड थियो हामी नेपालीको होइन, अहिले बढेको छ। त्यसले गर्दा नि वृद्धको सङ्ख्या त बढ्ने भयो, बढेपछि अनि यो खिएको समस्या त बुढेसकालमै हुने हो, त्यसले गर्दा पनि समस्या बढेको छ।
हजुर।
र तेस्रो भनेको अझ पहिला पहिला यस्तो केही भइहाल्ने बित्तिकै जचाउने चलन थिएन होइन, जचाउने चलन थिएन। ल उहाँ अब यसरी सिकिस्त हुनुहुन्छ अरे भन्यो, घरको कुना बस्यो, सबैजना भेट्न आयो, अनि त्यत्तिकै स्वर्गारोहण हुने अथवा होइन जाने हुन्थ्यो। अचेल त के भयो, सामान्य केही हुने बित्तिकै पनि ल जचाउन जानुपर्छ है, क्यान्सर पो भयो कि खियो कि नसा पो केही भयो कि भनेर जचाउने टेन्डेन्सी पनि नेपालमा बढेको छ। त्यसले गर्दा यो चाहिँ भयावह तिनवटा कारणले गर्दा, एउटा औसत आयु बढ्यो, एउटा यसै पनि वृद्धहरूको सङ्ख्या बढ्यो, र तेस्रो भनेको के अरे स्वास्थ्य सुविधाहरू बढेको कारणले जनचेतना पनि बढेर छिटो नै जचाउने अथवा सबैले जचाउने कारणले गर्दा चाहिँ यो बढेको देखिएको हो।
हजुर
आफैमा सरुवा रोग भएर बढेको चाहिँ होइन।
हजुर। अब यो जस्तै घुँडा दुख्ने कुरामै जाउँ। अब अहिले तिन किसिमले जुन हुन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ, त्यो अवस्थामा चाहिँ अहिले पछिल्लो समय उपचार कसरी भइरहेछ अथवा अहिले पछिल्लो समय चाहिँ नी रिप्लेसमेन्ट भन्ने पनि चलिरहेछ एकदमै, अब यसको कतिको प्रयोग छ नेपालमा डाक्टर साहब?
अब यो प्रयोग चाहिँ अचेल धेरै बढेको छ, किनभने पहिला यो 1990sतिरबाट सुरु भएको हो नेपालमा जोर्नी फेर्ने काम चाहिँ। अब अहिले लगभग 1990 भनेपछि 35 वर्ष जति भयो।
हजुर।
र त्यतिखेर कट्टीको घुँडाको फेरिन्थ्यो, अब अहिले कुमको पनि अनि यो कुइनाको पनि फेर्ने चलन चाहिँ आएको छ। र यो प्रविधि एकदम राम्रो छ अहिलेको अवस्थालाई। प्रविधिहरू भनेको चेन्ज भइरहन्छन् होइन, अब नराम्रो छोडेर राम्रोहरू आइरहेका हुन्छन् त्यो।
हजुर।
तर अहिलेको यो 19 सेन्चुरी, यो अहिले 2025को बिचतिर आउँदाखेरि जोर्नी फेर्ने प्रविधि चाहिँ संसारभरि एकदम उत्तम मानिन्छ। कतिखेर फेरि आफ्नै जोन, अब त्यसमा नि फरक कुरा आउँछ। अमेरिका अथवा विकसित देश जहाँ चाहिँ धेरै सुविधाहरू छ त्यहाँ चाहिँ केही कम दुखाइ अथवा अलिक कम ग्रेडकोमा पनि फेर्ने चलन हुन्छ। हाम्रो चाहिँ त्यो सम्भव हुँदैन, किनकि जोर्नी फेरिसकेपछि फेरि गाउँमा गएर भैँसी दुहुने अथवा खेत गोड्ने अथवा उकालो हिँडेरै जानुपर्ने, ओह्रालो हिँडेरै झर्न पर्ने, रोडको सुविधा नभएको, इलिभेटर्सहरू घरमा नभएको, एक्सकाभेटरहरू नभएको होइन, अब त्यस्तो ठाउँ अथवा यो लिफ्टहरू नभएको ठाउँमा चाहिँ यो जोर्नी, अब घर छ 5 तलाको, जोर्नी फेरेर दिनदिनै 5 तला तलमाथि गर्नु त नेपालमा अलि व्यवहारिक रूपमा अलि असम्भव भएको कारणले विदेशमा भन्दा नेपालमा चाहिँ अलिक कम चलन छ।
तर पनि यो अहिले चाहिँ ट्रेन्ड चाहिँ बढेको छ। हामी सबै सुविधा मिलाउन सक्छौँ। जोर्नी फेरिसकेपछि आमालाई अथवा बुवालाई अथवा हाम्रो मान्छेलाई हामी केयर गर्न सक्छौँ। यो सबै वातावरण हामी मिलाउन सक्छौँ भनेपछि चाहिँ हामी जोर्नी फेर्नेमा जान्छौँ। एकदम धेरै त हुने गर्दैन, किनभने एउटा त्यो व्यवहारिक कारणले, अर्को भनेको आर्थिक कारणले पनि नेपालमा आफै पे गर्नुपर्छ। अहिले पनि कुरा आइसक्यो चोटपटकमा, यसमा पनि बिरामीले आफै तिर्नुपर्छ।
हजुर।
कम्तीमा पनि 3 लाखदेखि 4 लाख लाग्छ एउटा घुँडा फेर्दा नेपालमा, त्यो नेपाली पैसामा। अब अमेरिकामा त इन्सुरेन्सले बेयर गर्ला, अरू देशमा इन्सुरेन्सले बेयर गर्ला, बिरामीलाई त्यति भार हुँदैन। यहाँ त इन्सुरेन्सले पनि यो तिर्दैन, नेपाल सरकारको इन्सुरेन्समा पनि यो जोर्नी फेर्नेहरू पर्दैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्ख्या चाहिँ अलिक कमै छ यो आर्थिक कारणले गर्दा पनि।
ए, भनेपछि यो घुँडा दुख्यो भने अथवा जस्तो नि फेर्ने बेलामा उहाँहरू पुग्नु भएन, बिरामी पुग्नु भएन भने त्यसको उपचारको पद्धति चाहिँ के हुन्छ?
अब नेपालमा अहिले गरिराखिएको के छ भने पहिलो भनेको रेस्ट गर्ने होइन, त्यो अनि त्यसपछि रेस्ट अथवा फिजियोथेरापी कुन चाहिँ फिजिबल हुन्छ बिरामीलाई त्यो चाहिँ दिने, त्यसपछि औषधि दिने।
हजुर।
औषधिले दुखाइ पनि कम गर्छ, एन्टी इन्फ्लेमेटरी भनिन्छ, पेनकिलर भन्छ नेपाली भाषामा, ठेट भाषामा। त्यो पेनकिलरको दुखाइ मात्रै कम गर्ने होइन कि त्यसले त्यो खिनी क्रम भइरहेको छ भने त्यस क्रमलाई पनि केही रोकिदिन्छ, पुरै निर्मूल पार्ने त होइन, रोकिदिन्छ।
हजुर।
कसैलाई त्यसले नै ठिक हुन्छ। त्यसले पनि भएन भने अर्को भनेको स्टेरोइड इन्जेक्सन हुन्छ, त्यो चाहिँ दुखेको जोर्नीहरूमा लगाइन्छ। त्यसले नि केही महिना केही वर्ष, कसैलाई अलि लामै समय काम गर्छ, अलि जसको कम खिएको छ। यी तिनवटा कुराहरूमा चाहिँ बिरामीहरूलाई कहिले कुन कहिले कुन प्रविधि दिएर त्यो राखिरहे। यी सबै कुराहरू पार गर्नुभयो, उहाँलाई कुनै चिजले नै छोएन, जीवन अब फिटिकै चल्न घरबाट निक्लिनै नसक्ने भयो, टोइलेटै जान नसक्ने हुनुभयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ व्हिलचेयरमा हिँड्नुभन्दा बरु के अरे जोर्नी फेर्ने भनेर त्यस्तोमा चाहिँ फेरिन्छ। नेपालमा चाहिँ यो अगाडिका तिनवटा फिजियोथेरापी अथवा रेस्ट, औषधि खाने, अनि तेस्रो भनेको चाहिँ इन्जेक्सन लगाउने एकदम धेरै चल्छ।
हजुर।
चौथो भनेको अपरेसन गर्ने चाहिँ नेपालमा अलि कम चल्छ जुन विकसित देशको तुलनामा। यति नै हो सबै जहाँ गए पनि।
अब यो घुँडा खिने चाहिँ बेसिकली किन हुन्छ डाक्टर साहब, कसरी खिइन्छ?
अब एउटा साधारण हाम्रो नन मेडिकल उदाहरणबाट दिउँ, हामीले घरमा पानी तान्ने पम्प राख्छौँ, कति वर्षपछि त्यो त बिग्रिन्छ, पाटपूर्जाहरू बिग्रिएर फेरि नयाँ फेर्न पर्ने हुन्छ।
हजुर।
हाम्रो शरीर पनि त्यस्तै पाटपूर्जाहरू, हाम्रो शरीरमा पनि त्यस्तै पाटपूर्जा।
हजुर। दर्शक श्रोता महानुभावहरू, हामी कुराकानी गरिरहेका छौँ। अलिकति इन्टरनेटको फेरि पनि समस्या आएको छ। डाक्टर साहबको आवाज हामीले सुनिरहेका छैनौँ। अहिले यो कार्यक्रम तपाईँको विचार विनयसँग हामी हाड जोर्नी तथा नशा रोग विषय सँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहबको अलिकति इन्टरनेटको समस्या देखा परेको थियो, फेरि जोडिनु भएको छ। डाक्टर साहब सुन्नुहुन्छ मलाई?
सुनिरहेको छु हजुर, यो नेपालकै खराबी हो, मैले ऊबाट डाटाबाट गर्नुपर्ने चाहिँ वाइफाई हो, लाइन साइन गएको छैन, तर आउने त्यो फ्लक्चुएसन चाहिँ भइरहेको छ।
हस्, ठिक छ, ठिक छ डाक्टर साहब।
अब अहिले हामीले कुरा गरिरहेको के सुन्नुभएको थियो?
हड्डी खिने बारेमा कसरी हुन्छ, किन हुन्छ?
ए हो, त्यो अनि पार्ट नै हो।
घुँडाको।
अब बढी चल्ने जोर्नीहरू बढी खिने भयो। अब यसमा अरू कारणहरू पनि हुनसक्छ, कसैको जेनेटिक होला, आमा बुवालाई बाउलाई थियो भने त्यो बच्चाहरूलाई पनि आउला त्यो केही मात्रामा। दोस्रो भनेको हाम्रो कामसित, जस्तै आर्मी, पुलिस, साइक्लिङ होइन, उकालो ओह्रालो धेरै गर्ने मान्छे जसको चाहिँ यो घुँडा धेरै चलेको छ जीवनभरमा भने उहाँहरूलाई पनि। तेस्रो भनेको कसैलाई पहिला सानोमा अथवा जीवनको कुनै बेलामा घुँडाको सङ्क्रमण भएको थियो भने त्यसले घुँडाको अथवा जोर्नीको सामान्य त्यो बनावट चाहिँ केही परिवर्तन भएको हुन्छ, कुरकुरे हड्डीहरू बिग्रिएको हुनसक्छ त्यो अथवा हड्डीको बनावट बिग्रिएको हुन्छ, त त्यसले पनि जोर्नी खिन सक्छ। अर्को भनेको चाहिँ बाथहरू नजानी त जस्तै युरिक एसिड अनि अरू रगतबाट आउने अरू धेरैवटा बाथहरू हुन्छन् जुन चाहिँ जीवनभरमा सामान्य मात्रै दुःख दियो, बेला बेला औषधि खायो ठिक भयो भने, तर त्यसको असर भनेको खिने क्रम चाहिँ भइरहेको हुन्छ र त्यस्तो मान्छेहरूलाई पनि जोर्नी खिने हुन्छ। एउटा जीवनशैली भयो, अर्को जेनेटिक हुनसक्छ, अर्को इन्फेक्सन अथवा सङ्क्रमण हुनसक्छ र अर्को हामीले भन्ने गरेको बाथ होइन, बाथहरू चाहिँ घरिघरि भइरहेको छ भने तिनीहरूले पनि जोर्नीको नर्मल वातावरण बिगारेको कारणले, बिग्रिने कारणले गर्दा चाहिँ खिने क्रम चाहिँ बढ्छ।
डाक्टर साहब, एकदमै हामी यो सामान्य मानिसले सिक्नै पर्ने, जान्नै पर्ने र बुझ्नै पर्ने विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ। कुराकानीका विषयवस्तुहरू मलाई लाग्छ हामी घुँडासम्म मात्रै आइपुगेका छौँ, त्योभन्दा माथि हड्डीका विषयवस्तु अझै बाँकी छ। तर आज हामीले सबै समेट्न सकौँला जस्तो मलाई लागिरहेको छैन। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। मलाई लाग्छ डाक्टर साहबलाई म अर्को एपिसोडमा पनि निमन्त्रणा गर्नेछु। पक्कै पनि हामी त्योभन्दा जस्तै हामी ढाडको बारेमा, यो घाँटीको नसाहरूको बारेमा, हड्डीको बारेमा, तपाईँको चाहिँ कुम हात जोड्ने कुमको जोर्नीको बारेमा अझै पनि कुराकानी गर्न बाँकी छ, टाउकोसम्म जान बाँकी छ। यो विषयवस्तु अझ समेट्न सकिएन र सब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब आज हामीले जति पनि कुराकानी गरौँ, सामान्य बुझ्नै पर्ने कुराहरू छौँ भने यी सबै कुरा गरिराख्दाखेरि अब सामान्यतया मान्छेले हाड जोर्नीका विषयवस्तुमा उहाँहरू कतिको सुरक्षित रहनुपर्छ, मान्छे यी कुनै पनि कुराहरूबाट सङ्क्रमण नहोस्, मेरो जेनेटिक पनि मलाई नआओस्, मलाई कुनै प्रब्लम नआओस् भन्नका लागि अथवा अन्य रोगको तुलनामा हाड जोर्नीलाई जोगाउनका निम्ति मानिस कसरी सुरक्षित रहनुपर्छ भनेर पहिला आफू सचेत रहन सक्छ होला?
हो, हामीले अब जेनेटिक हो, राम्रो क्वेसन सोध्नुभयो। जेनेटिकलाई हाम्रो बसमा छैन, हाम्रो अधीनमा छैन। जेनेटिकमा आउने कुराहरू चाहिँ जिनमै आउने हो। त्यो अब पछि पछि त्यो प्रविधिहरू विकास होला, त्यो सर्न नदिनलाई। त्यो हाम्रो बसमा भनेको हाम्रो रहन सहन होइन, पलेटी कसेर धेरै नबस्ने, उकालो ओह्रालो धेरै नगर्ने, अनि धेरै चोटपटक हुनबाट जोगाउनु पऱ्यो कि यो जोर्नीहरू।
हजुर।
चोटपटक घरिघरि अब कोही मान्छे त आउनुहुन्छ के अरे वर्षको 2-3 चोटि मर्क्यो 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 भनेर आउँछ।
हो।
धेरै पटक मर्क्यो भने पनि त्यहाँ लिगामेन्टमा कार्टिलेजमा ड्यामेज हुन्छ। त्यसले गर्दा यो चोटपटकबाट जोगिनु पर्यो। अर्को सङ्क्रमण भनेको अलि शरीर चाहिँ मा इम्युनिटी कम भएर हो नि त। हाम्रो जस्तो अलि विकासोन्मुख देशहरूमा चाहिँ अलि धेरै सङ्क्रमणको रोग देखिन्छ विकसित देशमा भन्दा, किनभने हाम्रो खानेकुराहरू पौष्टिक हुँदैन र हामीले त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो इम्युनिटी कम हुन्छ र अनि ब्याक्टेरियाहरूले अथवा अरू के अरे भाइरसहरूले आक्रमण अथवा गरेर सङ्क्रमण हुन जान्छ। त्यही भएर इम्युनिटी बढाउनको लागि चाहिँ खानेकुराहरूमा अनि घर सरसफाइहरूमा चाहिँ एकदमै ध्यान दिन जरुरी हुन्छ। र अर्को सबैभन्दा अहिले छुटाउन नहुने भनेको केही कुराको शङ्का लाग्ने बित्तिकै अथवा शङ्कै नलागे पनि बेला बेलामा चेकअप गर्ने, जुन अहिले हामीले जनरल चेकअप वर्षको एकचोटि भनिएको छ। नेपालमा त अझ होल बडी चेकअप भनेर भनेको छ। मलाई होल बडी भनेको के हो त्यो चाहिँ थाहा छैन होइन, सबै समेट्दैन कि।
हजुर।
होल बडी चेकअप गरेर आउनुभएको बिरामी 2 दिनमा हार्ट एट्याक भएर बित्नुहुन्छ, अब सबै ठिक छ भनेर आयो बिरामी। त्यही भएर होल बडी चेकअप भन्ने नै नभनिकन जनरल चेकअप चाहिँ बेला बेलामा गर्दाखेरि राम्रो। र आफूलाई केही शङ्का लाग्ने बित्तिकै विशेषज्ञ भएठा अथवा हस्पिटल अथवा यो मेडिकलहरूमा गएर चाहिँ सुझाव लिँदा अथवा परामर्श गर्दा चाहिँ धेरै कुराहरूबाट अझै पनि जोगिन सकिन्छ हाडजोर्नी तथा नसा रोग सम्बन्धी।
हजुर, एकदमै जानकारीमूलक कुराकानीहरू आज डाक्टर साहबले भनिदिनु भएको छ। मलाई लाग्छ अब हाम्रो दर्शक श्रोताहरूले धेरै यो कुरा सुनेर उहाँले लाभ पनि पाउनु भएको छ र पाउनुहुन्छ भन्ने विश्वास पनि हामी राख्छौँ। र अझै पनि महत्त्वपूर्ण कुराहरू जस्तो हिपका कुराहरू, तपाईँको पछाडि ढाडका कुराहरू, घाँटीसम्मका हड्डीका कुराहरू आज हामीले समेट्न सकेका छैनौँ। पक्कै पनि डाक्टर साहबले म अर्को विषय एपिसोडमा निम्ताउनेछु। नसा सम्बन्धीका कुराहरू बाँकी पनि छन्, किनभने यो हामी शरीरसँग जोडिएका महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले हामी अर्को एपिसोडमा पनि डाक्टर साहब निमन्त्रणा गर्नेछौँ। त्यति बेला पनि डाक्टर साहब पक्कै पनि जोडिनुहुन्छ भन्ने विश्वास लिएको छु। र आज आफ्नो समय दिनुभयो, अति व्यस्त कार्यस्थलमै हुँदाहुँदै पनि हामीलाई आफ्नो समय दिएर विचार राखिदिनु भएको छ। म डाक्टर साहबलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। डाक्टर साहब।
हस्, धन्यवाद विनयजी। सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीलाई सुनेर हामीलाई साथ दिनुभयो र केही कुराहरू हाम्रो पनि लिएर हजुरहरू पनि स्वस्थ रहनुहुनेछ भन्ने कुरा विश्वास गर्दै म पनि सम्पूर्ण कार्यक्रम युनिटलाई र सम्पूर्ण यो लाइभ गइरहेको सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद व्यक्त गरेँ डाक्टर प्रमोद लामिछाने, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ हुनुहुन्छ, सिधा भरतपुर चितवनबाट हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शक श्रोता महानुभावहरू, अझै पनि विषयवस्तु बाँकी छन्। म डाक्टर साहबलाई अर्को एपिसोडमा पनि निम्ताउनेछु र अन्य विषयवस्तुमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। आज यहाँले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो सुन्नुभयो, अभियान टेलिभिजन साइनो न्युज.कममा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर प्रमोद लामिछाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद।
नमस्कार।